आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 3 अध्यायको 2 देखि 6 बाट पढ्न गइरहेको छु, जुन यस प्रकार छ। हन्नास र कैयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ आयो। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाका हुँदो आए। यशैया अगमवक्ताका वचनको पुस्तकमा यस्तो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाऊ, हरेक घाँटी पुरिनेछ र हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा पुग्ने बाटो। यहाँ यूहन्ना नाउँ गरेका एकजना अगमवक्ताले परमेश्वरको राज्यमा पुग्नलाई बाटो तयार गर्न पर्ने कुरा बताएका छन्। त्यस क्रममा उनले येशू नै सही बाटो हुनुहुन्छ, जसद्वारा कुनै पनि मानिस परमेश्वरको राज्यमा पुग्न सक्छ भनेर स्पष्ट बताएका छन्। परमेश्वरको राज्य अर्थात् स्वर्ग राज्यमा पुग्नलाई मानिस हिँड्न पर्ने बाटो कुन हो र उसले के गर्न पर्छ भनेर यहाँ मुख्य चारवटा कुरा बताएका छन्। पहिलो, पश्चातापको बाटो। परमेश्वरको राज्यमा पुग्नलाई पश्चाताप मुख्य बाटो हो। येशूले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यसको अर्थ के हो? यसको अर्थ यो हो कि परमेश्वरको राज्यमा प्रवेश गर्ने समय अहिले नै हो। त्यसको निम्ति मानिसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ र येशूमाथि विश्वास गर्नुपर्छ। पश्चाताप भनेको आफ्नो पाप स्वीकार गर्नु र त्यो पापबाट पुरै फर्कनु हो। शैतानको बाटो छोडेर परमेश्वरको बाटोमा आउनु हो र यस संसारको पापमय अवस्था छोडेर परमेश्वरको राज्यमा आउनु हो। यहाँ लेखिएको छ, हरेक घाँटी पुरिनेछ। त्यसको अर्थ पापको कारण मानिसको जीवनमा भएको खाल्टो पश्चातापले पुरिनेछ। आफ्नो पापको पश्चाताप गर्ने ढोका सबैलाई खुला छ। परमेश्वरको राज्यमा पुग्नलाई पश्चाताप एउटा मुख्य बाटो हो। बाइबलमा लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसै कारण परमेश्वरको राज्यमा पुग्नलाई हरेक मानिसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। दोस्रो, नम्रताको बाटो। अहिले पढेको खण्डमा लेखिएको छ, हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ। त्यसको अर्थ मानिसमा घमण्ड छ, धनको घमण्ड, शिक्षाको घमण्ड, मान र पदको घमण्ड इत्यादि। घमण्ड पाप हो, जसको कारण मानिस परमेश्वरबाट टाढा भएको छ। यहुदीहरूमा शास्त्रीहरू र फरिसीहरू भनिने समूह थिए, जसले आफैलाई धर्मी सम्झन्थे, परमेश्वरको जाति हुँ भन्थे। तर परमेश्वरको राज्यमा पुग्नलाई उनीहरूले आफ्नो घमण्ड छोडेर आफैलाई नम्र तुल्याउनु पर्ने थियो। तर उनीहरूमा आफैलाई अरूभन्दा धर्मी सम्झने समस्या थियो। अहिले पनि मानिसहरूमा यही समस्या छ। उनीहरू आफैलाई धर्मी सम्झन्थे, ठुलो सम्झन्थे र उनीहरू नै स्वर्ग जान्छन् भनेर विचार गर्थे। तर परमेश्वरको दृष्टिमा जसले आफ्नो घमण्ड छोडेर आफैलाई नम्र तुल्याउँछन्, तिनीहरू नै परमेश्वरको राज्यमा प्रवेश गर्छन्। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। परमेश्वरको राज्यमा पुग्ने बाटो नम्रताको बाटो हो। जसले आफ्नो घमण्ड छोडेर आफैलाई नम्र तुल्याउँछ र येशूलाई आफ्नो हृदयमा स्वीकार गर्छ, त्यही नै परमेश्वरको राज्यमा प्रवेश गर्दछ। तेस्रो, सिधा बाटो। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, बाङ्गो टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन्। मानिसहरूले विभिन्न किसिमका बाङ्गा बाटाहरू बनाएका छन्, त्यही बाटोमा अरूलाई डोर्याउँदैछन्। ती बाटाहरू छलसामका बाटाहरू र मानिसहरूलाई अल्मल्याउने बाटाहरू, विभिन्न किसिमका धर्महरू, रीतिरिवाजहरू, अन्धविश्वासहरू छन् जुन मानिसले बनाएका हुन्। ती बाटाहरूले मानिसलाई सही गन्तव्यमा पुर्याउँदैनन्। मानिसलाई वास्तविक बाटो चाहिन्छ जसले सही गन्तव्यमा पुर्याउँछ। सही गन्तव्य भनेको स्वर्ग हो, अर्थात् परमेश्वरको राज्य हो। सही गन्तव्यमा पुग्नलाई सही बाटो चाहिन्छ। जुन बाटो गए पनि स्वर्ग पुगिन्छ भन्ने मानिसहरूको जुन धारणा छ, बाइबलले त्यसलाई बाङ्गो टेढा बाटाहरू भनेको छ। तर बाइबलले सम्पूर्ण मानव जातिलाई एउटा मात्र बाटो दिएको छ, जुन बाटोबाट कुनै पनि मानिस परमेश्वरको राज्यमा पुग्न सक्छ। त्यो बाटो भनेको येशू नै हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यो सिधा बाटो हो, वास्तविक बाटो हो र परमेश्वरको राज्यमा पुर्याउने बाटो हो। त्यो बाटोमा हिँड्न तपाईँलाई पनि स्वागत छ। चौथो, मुक्तिको बाटो। यहाँ भनिएको छ, सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। येशू मुक्तिदाताको रूपमा यस संसारमा मानिस बनेर आउनुभयो। सम्पूर्ण मानव जातिलाई पापको निम्ति उहाँ बलिदान हुनुभयो। उहाँले मुक्तिको काम पुरा गर्नुभयो। त्यो मुक्ति सबै मानिसको निम्ति र सबै पुस्ताको निम्ति थियो।
त्यसको अर्थ आज पनि कुनै पनि मानिसले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न सक्छ र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। येशू बाहेक अरू कसैमा मुक्ति छैन। बाइबलमा यसरी लेखिएको छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिइएको छैन। अब येशू दोस्रोचोटि आउनुहुनेछ। उहाँ मसीह अर्थात् अभिषिक्त राजा भएर आउनुहुनेछ। येशूमा मुक्ति पाएकाहरू त्यो राज्यमा प्रवेश गर्नेछन्। त्यति बेला येशूले प्रत्यक्ष राज्य गर्नुहुनेछ। त्यो अनन्तको राज्य हुनेछ। त्यो महिमित राज्य हुनेछ। अहिले हामीले परमेश्वरको राज्यमा पुग्ने बाटो भन्ने विषयमा मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, पश्चातापको बाटो। दोस्रो, नम्रताको बाटो। तेस्रो, सिधा बाटो र चौथो, मुक्तिको बाटो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।